भएको छ, यताउता राम्रो खालको कोसेलीको खबर यति राम्रो छ बाहिर, तर यो मलाई मन परेको छ कार्यक्रम यो राम्रो निकाल्नु भएको छ, उत्कृष्ट छ। साइज पहिले पहिले भन्दा अलिक घटेको रहेछ, यो टेक्निकल रूपमा ठिक छ। मलाई यो नेपाल भ्रमण कोषलाई यहाँहरूले पनि प्राथमिकता साथ प्रस्तुत गरेकोमा मलाई ठिक लागेको छ, खुसी लागेको छ। यसबारेमा म केही कुरा बताउने पनि छु। म कन्टेन्टतिर पनि अलिअलि जान चाहन्छु र यो बिचमा म आएको लगभग हिजो 10 महिना भइसकेको छ र यो बिचमा चाहिँ नि केही समय सुरुमा त मैले आफ्नो क्रेडेन्सियल पेस नगरेको हुनाले सायद मैले धेरै अवधि यहाँसँग भेटघाट पनि गर्न सकिनँ। पछि मैले आफ्नो यहाँ चाहिँ नि क्रेडेन्सियल पेस गरेपछि मैले बिस्तारै काम सुरु गरेँ, बुझ्दै गइयो, हेर्दै गयो। नेपाली साथीभाइहरूको धेरै जसो कार्यक्रम म आफै उपस्थित हुन्छु। धेरै कार्यक्रममा सकेसम्म अथवा मलाई भएसम्म म आफू उपस्थित हुने गर्दछु। र यहाँहरूलाई जति पनि के भने यहाँहरूलाई चिन्ने पनि हो, यहाँहरूको नजिक भएर काम गर्ने एउटा मेरो चाहना पनि हो, यहाँहरूलाई बुझ्ने पनि चाहना पनि हो। त्यो हिसाबले पनि म चाहिँ सक्छु। आज पनि म बाहिर थिएँ र विशेष कारणले आउन सक्दिनँ जस्तो लागिरहेको थियो। जाने बित्तिकै मैले उहाँ जानु भनेको थियो, आउनुभएको थियो, तर म चाँडै आइपुगेँ। आइपुगेको हुनाले किन नजाने, साथीहरूले निमन्त्रणा गर्नुभएको छ, यस्तो कार्यक्रम छ भनेर म यहाँ आएँ र यो कार्यक्रममा यसरी उपस्थित हुने अवसर प्राप्त भयो, यहाँहरूसँग भेट्ने अवसर प्राप्त भयो, त्यसमा म खुसी नै छु। र म साथीहरूसँग के कुरा भन्छु भने अब धेरै जसो यहाँ कार्यक्रमहरूमा हामी उपस्थित हुन्छौँ, तर म आफू आइ नै आइरहेको छु र चाहिँ नि यसमा पनि यहाँहरूले के कुरा बुझ्नुपर्ने हुन्छ भने दूतावास जहाँ उपस्थित हुन जरुरी हुन्छ त्यहाँ हुन्छ, उपस्थित हुन्छ, तर सबै ठाउँमा उपस्थित नहुन पनि सक्छ। उसको आफ्ना आफ्नो छुट्टै अब्लिगेसनहरू छन्। हामी त सरकारी निकाय पनि परेका छौँ होइन, यो एम्बेसी हो, यो कूटनीतिक निकाय हो, यसका धेरैवटा चाहिँ नि अब्लिगेसन्सहरू छन्, रेस्पोन्सिबिलिटीहरू हुन्छन् होइन। उसले धेरै कुरा विचार गर्नुपर्ने पनि हुनसक्छ। तपाईँहरूले जतिकै जस्तो जो सबै कार्यक्रममा, हप्तै पछिको कार्यक्रममा, सबै कार्यक्रममा एम्बेसीको चाहिँ प्रतिनिधित्व नहुन पनि सक्छ। हामीले सोचेको भन्दा अलिक फरक दायरा पनि हुनसक्छ। हाम्रो सबै कुरा मैले मुखले भनिरहनु पनि नसक्न सक्छु, तपाईँलाई नभन्न पनि सक्छु, अव्यक्त पनि गर्नुपर्ने हुन्छ कतिपय कुराहरू। कति कुराहरू तपाईँले गर्दा ठिकै हो, तर हामी चाहिँ उपस्थित नहुनुपर्ने खालका पनि हुन्छ, किन हामी त विदेशको भूमिमा छौँ, अर्काको देशमा छौँ। अरू भूमिमा त्यो देशको नियम कानुन, त्यहाँको परम्परा, त्यहाँको सिस्टमहरूलाई हामीले चाहिँ नि सम्मान गर्नुपर्ने हुन्छ। त्यस कारणले कूटनीतिमा सबै कुरा बोलेर हुँदैन। सबै कुरा बोलेर मैले भनेर चाहिँ अब राजदूत साहब सबै कुरा भनिदिनु भएन, बोल्नु भएन, के हो के हो भन्नुहुन्छ होला, नबोलेर बुझ्नुहोस् तपाईँहरूले किन बोल्नु भएन उहाँ, केही मिनिङ छ त्यसमा। त्यस्तो अर्थ आउनुहोस्। राजदूतवास जहिले पनि तपाईँहरूको सहयोगमा हुन्छ, समर्थनमा हुन्छ। जहाँ एम्बेसीले गर्नुपर्ने सहयोगहरू हुन्छ, जहाँ उपस्थित हुनुपर्ने हुन्छ, जहाँ बोल्नुपर्ने हुन्छ त्यहाँ बोल्छ, जहाँ नबोल्दाखेरि हुन्छ, जहाँ नबोल्नुपर्ने हुन्छ त्यहाँ बोल्दैन, त्यहाँ नबोल्दै ठिक हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसमा तपाईँहरूले धेरै कुरामा यो शङ्का उपशङ्का गर्ने, कहिले के भन्ने, यता गर्ने उता गर्ने भन्ने कुराहरू नगर्नु भए हुन्छ है। मलाई पनि अलिकति प्रश्न हुन मन लागिरहेको छ, मैले प्रश्न रूपमा बोल्ने मान्छे नै परेँ। अब मैले यो कोसेलीतिर आएँ, यो कोसेली पत्रिका मैले पढाएको थिइनँ, आएँ मैले विमोचनमा एकपल्ट आएँ, मैले यसो हेरेँ। अब मैले साथीहरूलाई भन्नुपर्ने हुन्छ, म सबै कन्टेन्टमा गइनँ, तर मैले एक दुईवटा कन्टेन्ट यसमा हेरेँ। हेर्दाखेरि म यो पेज नम्बर 52-53तिर चाहिँ म गएँ, सट्ट मेरो आँखा पऱ्यो त्यहाँ। त्यहाँ एउटा कुरा चाहिँ त्यो पेज नम्बर 52-53तिर छ नि जाँदाखेरि ल अब साथीहरूलाई म एउटा अनुरोध गर्दछु, कोसेली समूहका साथीहरूलाई हुनुहुन्छ, तपाईँहरूको मेहनतको म कदर गर्दछु, तपाईँहरूको प्रयासको कदर गर्दछु, तपाईँहरू आफ्नो व्यस्तको समयमा पनि यसरी चाहिँ मेहनत गरेर सुची लाग्नु भएको छ। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामी विषयवस्तुमा राम्रोसँग नबुझिकनै यसरी हामी चाहिँ प्रस्तुत भइयो भने यसले हामीलाई भ्रमित गराउँछ, हामीलाई गलत बाटोतिर लैजान्छ। विदेशमा भएको नेपाली समुदायहरूलाई समेटेर लैजाने सरकारको पनि प्रयास हो, दूतावास पनि त्यसको लागि क्रियाशील हो। तर यस किसिमका विचारहरू यसरी प्रस्तुत गरेर आउने र लास्टमा राजदूतले आएर चाहिँ विमोचन गर्ने ठाउँमा यस्ता किसिमको कुराहरू जुन लेखहरू उनीहरू पढ्नु राम्रो भएन। म यहाँलाई अनुरोध गर्दछु, म यो वेमा भन्दछु तपाईँहरूलाई, यो जुन देख्नुभएको छ समय सापेक्ष भन्ने शीर्षकमा यो पेज नम्बर 52 र 53 यो यहाँलाई हटाउनुहोस्। आज मैले भनिदिएछु यो मिटिङमा, योसँग दूतावास सहमत छैन। हाम्रा सद्य नेताहरू, भर्खर मन्त्रीहरू, त्यस्ता मान्छेहरूको बारेमा चाहिँ यस्तो किसिमले चाहिँ यहाँ लेख्नुभएको छ। देशको संसदले कुरा गरिरहेको होला, सरकारले कुरा गरिरहेको छ, राजनीतिक पार्टीले छलफल गरिरहेका छन्, विद्युत वर्गले छलफल गरिरहेका छन्। त्यस्तो अवस्थामा हामीले यसलाई चाहिँ नि यस किसिमले चाहिँ नि यो लेख्नुहुन्न। साथीहरूलाई म अनुरोध गर्दछु यो चाहिँ नि है, अब यसरी यस्ता कार्यक्रमहरूमा दूतावासको निरन्तर आउन हाम्रो सहभागिता हुने हामीले भन्नुपर्छ। तपाईँहरूलाई मैले आफ्नै भनेर मात्रै भने हो, अन्यत्र भए चाहिँ म तपाईँलाई यो कार्यक्रममा अहिले पनि धेरै कुरा हुन सक्थ्यो होला, तर पनि त्यसकारण यस किसिमका विषयवस्तुहरू गर्दाखेरि हामी कति गहिराइमा अध्ययन गरेका छौँ, कति बुझेका छौँ, देशभित्र के भइरहेको छ, देशभित्र गर्ने कसले हो, को छ, यस विषयमा चाहिँ अलिकति हामीले बुझेर मात्रै हामी चाहिँ जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि साथीहरू, यसमा कहाँ कहाँ के गरेको, यसमा चाहिँ पूर्ण रूपमा दूतावास डिसोसिएट छ, दूतावास यसमा समर्थन गर्दैन। यो विचारहरू यस्ता किसिमका कुराहरू लेखेर हामी चाहिँ एकछिनलाई ताली पिट्ने, एकछिन साथीहरूको चाहिँ काम तातो पार्ने हिसाब किताबले जान हुँदैन। यसले हामी यो त यो हाम्रो मात्रसँग सम्बन्धित छैन, यो हाम्रो डेभलपमेन्ट पार्टनरसँग सम्बन्धित छ। देशभित्र उहाँहरूले गम्भीर रूपमा गरिरहनु भएको छ। भनेपछि यस किसिमका विषयवस्तुहरू चाहिँ नि प्रस्तुत नगर्नुहोला। यो विषयवस्तु चाहिँ सहमत छैन हामीहरू। यसलाई यहाँले करेक्सन गरेर बाहिरतिर चाहिँ प्रकाशित गर्ने अरू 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 कन्ट्रीहरूमा धेरै गएको छैन, तर मलाई लाग्छ ठिकै छ होला। सामान्यतया त अरू कुराहरूमा त्यस्तो पनि गर्न सकिँदैन, के हुन्छ कति कुरा सबै हुन्छ भन्ने छैन। तर यो विषय चाहिँ अलिकति धेरैतिरको सरकारको विषय हो। यो सबैले त्यतिकै हामीले बाहिर बसेर यसरी चाहिँ गर्ने र हामीले विमोचन गरेर हिँड्नुपर्ने विषय होइन। त्यस कारण साथीहरूलाई यो कहाँ कहाँ छ हेरेर विचार गरेर यसलाई अगाडि बढाउनु होला। त्यसपछि मात्रै यसलाई पब्लिसाइज गर्न म अनुरोध गर्दछु, किन मलाई यहाँले विमोचन गर्नुभएको छ, म यो राजदूत पनि छु। त्यस कारण मैले यसलाई सिरियस रूपमा लिइसकेपछि तपाईँहरूले सिरियस रूपमा लिनु होला। अरू कुराहरू म धेरै बोल्दिनँ साथीहरू यो पत्रिकाको बारेमा है। यो कुरामा साथीहरूलाई मैले भनेको तपाईँलाई गाइडलाइन पनि हो यो। र अब आइन्दा कुनै पनि पब्लिकेसन्सहरू, कुनै पनि कार्यक्रम साथीहरूले गर्नुभयो भने त्यो कार्यक्रमको विस्तृत विवरण दिनुपर्ने हुन्छ। यहाँ के गर्दै हुनुहुन्छ, अब कतिपय कार्यक्रम म जान्छु, एउटा कार्यक्रम भनिएको हुन्छ, त्यहाँ गएर तुरन्त अर्को फट्ट बिचमा कार्यक्रम आइदिन्छ। जुन कार्यक्रममा म राजदूतले गर्नुपर्ने हो कि होइन, त्यो मलाई अप्ठ्यारो पर्छ त्यो कुरा त्यहाँ। त्यसो भएको हुनाले यहाँ साथीहरूले म बोलाउँदाखेरि, दूतावासमा बोलाउँदाखेरि कमसेकम यो कार्यक्रममा यहाँ 1 2 3 4 भन्ने यो छ यो छ भन्नु गर्नु होला। त्यहाँ भएपछि जुन जुन कार्यक्रमहरूमा हामी उपस्थित हुन सक्ने, गर्न सक्ने छौँ हामी गरौँला। नगर्ने ठाउँमा तपाईँहरूले मात्रै गर्दा हुनेछ, तपाईँहरू गर्नु हामी हुन सक्दैन भनौँला, अथवा गर्नै नहुने छ भने नगर्नु भनौँला, अथवा जे हुन्छ त्यो कन्टेन्ट हेरिकन गरौँला। त्यो चाहिँ त्यसमा कुनै अप्ठ्यारो छैन। कार्यक्रमहरू चाहिँ आफ्नो तरिकाले चल्छन्, तपाईँहरू गरिरहनु भएको पनि छ, हामीहरू उपस्थित पनि हुन्छ, हाम्रो पनि विभिन्न कार्यक्रम उपस्थित हुन्छ। कतिपय कार्यक्रम उपस्थित मैले सुरु भने नि त कुनै पनि कार्यक्रम उपस्थित नहुन पनि सक्छ है, त्यस्तो पनि हुन्छ नि त। त्यस कारणले के हामी त यहाँ हाम्रो नेपालभित्र त छैनौँ नि त, विदेशमा छौँ, अर्का देशमा छौँ, त्यहाँको कानुन त्यहाँको नियम पनि छ, त्यहाँ धेरै कुराहरू हुन्छन् है। यो कुरामा साथीहरूलाई मैले आज अनुरोध गरेँ, माइन्ड नगर्नु होला, अप्ठ्यारो नमान्नु होला। तपाईँहरूलाई गाइडलाइन पनि हो, तपाईँहरूले अभिभावकत्व स्वीकार भएको छ एम्बेसीलाई, त्यो हो पनि। त्यस कारण एउटा अभिभावकले दिएको चाहिँ गाइडलाइनलाई टेर्नु पनि पर्ने हुन्छ, मान्नु पनि पर्ने हुन्छ। दूतावासमा गएर फोटो खिच्दैमा, नजिक हुँदैमा अब त्यो बिग्रियो खत्तम भयो भन्ने सोचिराख्नु हुँदैन। दूतावास तपाईँहरूकै हो नि, तपाईँले नभने कसले हुन्छ? तपाईँको साथ नदिकन कसले चाहिँ नि दूतावासलाई सहयोग गर्छ? हामी त थोरै छौँ, यहाँ गर्न शक्ति कम छ होइन। त्यसो भएको कारणले हामीलाई एउटा त्यो स्ट्रेन्थ पनि हो एम्बेसी भने, यहाँको नेपाली कम्युनिटी त दूतावासको स्ट्रेन्थ पनि हो। हामीले जहाँ पनि गएर म नेपाली जुनसुकै हाई अथोरिटीमा गएर कुरा गर्दा पनि मेरो एउटा पोइन्ट जहिले पनि एउटा पोइन्ट नेपाली कम्युनिटीको बारेमा कुरा हुन्छ। तपाईँहरू बुझ्नु होला, सोध्नु होला, जहाँ पनि जुनसुकै हाम्रो निकालेका चाहिँ नि प्रेस विज्ञप्ति पनि हेर्नु होला, हाम्रो फेसबुकमा हामी लेखा धेरै ठाउँमा लेखा हुन्छौँ। हरेक ठाउँमा कुरा गर्दाखेरि एउटा मेजर पोइन्ट भनेको यहाँको नेपाली कम्युनिटीको बारेमा कुरा हुन्छ कि नेपाली कम्युनिटीले दुईटा देशको बिचको सम्बन्धलाई चाहिँ जोड्ने काम गरिरहेको छ, यसलाई फर्दर इन्हान्स गर्ने काम गरिरहेको छ, यसलाई चाहिँ अझै स्ट्रेन्थन गर्ने जाने काम गरिरहेको छ र यो अझ बढ्दै जान्छ भन्ने कुरा नै हाम्रो चाहिँ मुख्य प्राथमिकता हो र हामी त्यसैका लागि यहाँ छौँ। र हामी चाहिँ संसारका सबै मुलुकहरूसँग राम्रो मित्रको सम्बन्ध राख्न चाहन्छौँ, सबैसँग फ्रेन्डली रिलेसन हामी राख्न चाहन्छौँ होइन। हाम्रो एसेट भनेको के हो? मित्रता हो होइन। हामी कुनै चाहिँ त्यस्तो ठुलो पावरहरू चाहिँ सामरिक पावर पनि होइनौँ, हामी आर्थिक पावर पनि, आर्थिक शक्ति पनि होइन। हाम्रो शक्ति भनेको वास्तवमा नै एउटा चाहिँ पोलिसी अफ पर्सुएसन हो होइन, पोलिसी अफ रिजनिङ भन्छ नि, त्यो हामीले कसरी चाहिँ अरूलाई प्रस्तुत गर्न सक्छौँ होइन भन्ने कुरा हो। हामीले हाम्रो व्यवहारबाट प्रस्तुत हुनुपर्छ। हामीले उहाँ।